सक्नुहुन्छ तपाईँ?
अब खोलेर खोलेर देखाइदियो।
कथा राम्रो छ,
सिक्ने।
उहाँको बडी पनि राम्रो छ नि।
बडी त राम्रो छँदैछ, तर बडीभन्दा पनि मैले चाहिँ डान्सको कुरा गर्दैछु, मैले बडी हेर्न भएको छैन।
कथाले मागे अनुसार म दिन तयार छु भन्नुहुन्छ होइन? तपाईँको के छ त्यसमा राय?
म चाहिँ कथाले मागे अनुसार दिन सक्दिनँ। देखाएर मात्रै चल्ने, नदेखाएर नचल्ने होइन। देखाएरै चल्ने भएपछि त म त्यस्तो देखाउन चाहिँ रेडी छैन होइन। अब यतिको त के देखेको छ र?
छैन, केही देखिएको छैन। हट नायिकाको छेउमा बस्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
अब
म हट नायिका हो।
मस्त रहनुहोस्।
राइट धन्न यता आएन त्यो।
फ्लाइङ किस पनि गएन,
मलाई चाहिँ कता कता उहाँको ओठ राम्रो लाग्छ।
सक्नुहुन्छ भने
नै अहिलेलाई यति मात्रै।
अलिकति देखाइदिनु पर्ला आम दर्शकलाई।
ओके, thank you.
खतरै छ
यो एउटा रमाइलो रियल
एकदम खतरा छ।
रियलमा पनि, रियलमा पनि गरौँ गरौँ जस्तो हुँदैन।
लाइफमा नहोस्। यति राम्रोलाई त्यस्तो भावना आउला। उहाँको उमेर अहिलेको 15-16 वर्ष नै हो, तर आइसीमा हो। किनभने यो नेपाल
प्रायःले सेक्सी भन्नुहुन्छ होइन। सेक्सी भनेको त त्यो त धेरै राम्रो हो नि। पर्सनली त म यस्तै छु, दर्शकहरूले त्यस्तै चाहनुहुन्छ।
यो कुल मौसममा हट भएर आउनु भएको छ,
अलिअलि त हुनै पर्यो नि।
प्रायः यस्तै हुनुहुन्छ कि आज यो प्रोग्राम नै भनेर?
होइन, म चाहिँ यस्तै हो, ड्रेसअप नै यस्तै हो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरोनी यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। हजुर मसँग बिन्दास नायिका अनि मोडल हुनुहुन्छ सुषमा अधिकारी। स्वागत छ यहाँलाई।
Thank you so much.
अलिक टाढा भयो कि क्या हो? आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आज यो निकै हट, यो कुल मौसममा हट भएर आउनु भएको छ,
अलिअलि त हुनै पर्यो नि।
प्रायः यस्तै हुनुहुन्छ कि आज यो प्रोग्राम नै भनेर
होइन, म चाहिँ यस्तै हो, ड्रेसअप नै यस्तै हो, यस्तै कुल लाग्छ मलाई, इजी लाग्छ, त्यही भएर सधैँ म यस्तै नै लगाउनु।
यस्तै मनपर्छ? फेन सेनको पनि आवश्यकता नपर्ने भयो यस्तो कपडा भएपछि होइन, ड्रेस।
त्यस्तो चाहिँ अलि होइन।
आज हामी यो तपाईँकै म्युजिक भिडियोको यो विमोचन समारोहमा मौका जुराएर कुराकानी गर्न पाइरहेका छौँ। यसको बारेमा केही जानकारी दिनु न।
यसको बारेमा मलाई भन्दा पनि अब सिङ्गरहरूलाई नै थाहा हुन्छ होइन, कुमारजीलाई, मान्डवीजीलाई। त्यही हो।
भिडियो कसरी सुटिङको दौरानको केही कुरा त होला नि त, सुटिङ कसरी भयो?
सुटिङ नगरकोटमा भएको थियो, एकदमै रमाइलो भयो सुटिङको दौरानमा। अलिक चिसो चिसो थियो, अनि जस्तो राति चाहिँ राति सुट गर्दाखेरि त्यो लाइटले गर्दाखेरि किराहरू आँखामा आउने, मैले त अझै पनि सुनिरहेको छु। आँखा एउटा चाहिँ सानो छ, एउटा चाहिँ ठुलो छ।
त्यही भएर चस्मा लगाएर हिँडेर लाउनै पर्यो।
त्यही भएर होइन, चस्मा त नर्मली लाउनै पऱ्यो।
अहिले तपाईँको यो मुभीहरू आउन छाडेको हो,
आउन छाडेको चाहिँ होइन, आइरहेको छ, अब आउँछ।
आउने तर्खरमा छ, किन यति अलि कम अलि स्लो भयो जस्तो लाग्दैन आफै पनि?
त्यो त हो, हुन त अब राम्रो काम गरौँ भनेर वेट गरिरहेको।
अहिले म्युजिक भिडियोमा बढी बिजी हुनुहुन्छ,
म्युजिक भिडियोहरू प्रायः धेरै नै भइरहेको हुन्छ त्यसमै।
दिनचर्याहरू कसरी बितिरहेछ?
म अहिले चाहिँ फिटनेस गइरहेको छु, जिम।
जिम गर्नुहुन्छ?
अहिले यसो मेन्टेन गर्नु पऱ्यो नि त फिगर।
किन मोटो हुनुभएको थियो र?
पहिला चाहिँ अलिक मोटो थियो, अहिले 7-8 केजी चाहिँ अहिले लस गरेको।
यो आफ्नो इन्ट्रेस्टले घटाउनु खोज्नु भएको कि अथवा अब आउने कुनै प्रोजेक्टको लागि?
त्यस्तो होइन, फिट हुनुपर्छ सबैले, त्यही भएर चाहिँ अब साथीभाइले पनि कति मोटाएको भनेर अब हुन्छ, डाइरेक्टरहरू प्रड्युसरहरू सबैले दुब्लाउनु पऱ्यो भन्नुभयो। अब मलाई पनि अब दुब्लाउने धेरै इच्छा थियो।
पहिला त तपाईँ पनि दुब्लै हुनुहुन्थ्यो नि है सुरु सुरुमा त?
सुरुमा चाहिँ अब त्यति बेला त अब एज पनि अलिक कम थियो, अहिले पनि त्यति धेरै त भएको छैन, भर्खर 16 पुगेर 17 लाग्दैछु होइन।
16 पुगेर 17 एज?
हो,
ओहो, दर्शकलाई पत्यारै नलाग्ने भयो नि।
दर्शकहरूले हेरेर थाहा पाइहाल्नु।
भनेपछि यो इन्डस्ट्रीमा आउनुभएको कति वर्ष भयो भन्नुहोस् त?
म धेरै भएको छैन, त्यही 6-7 वर्ष जति भयो।
6-7, अनि 9-10 वर्षमै आउनु भएको थियो।
बुझिहाल्नुहुन्छ दर्शकहरूले।
दर्शकहरूले एज पत्ता लगाइसक्नु भएको छ।
बढाउनु मनै लाग्दैन।
त्यही 16-17 वर्षमा आएर रोकेको रोकेको रोकै भइरहेछ।
ठिक भन्नुभयो तपाईँले।
जस्तो अहिले यो मोडलहरू अथवा भनौँ नायिकाहरू सुरु सुरुमा फर्स्ट फर्स्ट मुभीमा देख्दाखेरि अलिक स्लिम देखिने, अनि मुभी गर्दै जाँदाखेरि भ्याक्क अलिक मोटाउने, त्यो खालको धेरै हिरोइनहरूको समस्या पनि छ मोडलहरूको होइन, त्यही भएको त।
त्यो खै अब सुटिङको अब खानाले गर्दाखेरि होला, किनकि टाइममा खाने बानी हुँदैन नि त, बानी हुँदैन भन्दा पनि अब त्यो अब सर्ट लिइरहेको हुन्छ, त्यो कहिले सिद्धाम भन्ने खालको हुन्छ। अनि त्यो अब टाइमले गर्दाखेरि ग्यास्ट्रिक हुन्छ, टाइममा खाना नपाएपछि त्यो कारणले गर्दाखेरि मोटाउनुहुन्छ होला।
हामीले तपाईँको फेसबुकहरू पनि निकै हेर्छौँ है, दर्शकहरूले पनि धेरै हेर्नुहुन्छ प्रोफाइलहरू, पिक्चरहरू निकै अलि एक्स्ट्रा खालको, अलि ग्ल्यामर खालको भनौँ न, त्यो टाइपको पिक्चरहरू हाल्नुहुन्छ। पर्सनली त्यस्तै हुनुहुन्छ र हो कि
पर्सनली त म यस्तै छु।
किन त्यस्तो खालको फोटोहरू किन आउँछ आखिर?
दर्शकहरूले त्यस्तै चाहनुहुन्छ।
जस्तो जस फोटोहरू एकदमै हट टाइपको आउँछ होइन, अलिकति ग्ल्यामर खालको, अब दर्शकहरूले चाहेपछि दिने कुरा त छँदैछ, जस दर्शकहरूले माग्नु भयो भने दिनुहुन्छ दर्शकको इच्छा अनुसार नै।
दर्शकहरूले अब धेरै त्यस्तो माग्नुहुन्न, अब जे माग्नुहुन्छ म त्यही दिइरहेको छु।
भिडियोहरू पनि सुषमाजीको भिडियोहरू अलिक प्राय अलिक ग्ल्यामर खालकै हुन्छन् होइन, किन
ग्ल्यामर भन्नाले अब त्यो ड्रेसमा भन्दा पनि अब एक्सप्रेसनमा त्यस्तो लाग्छ उहाँहरूलाई। त्यही
तपाईँलाई किन सुषमा अधिकारीलाई भिडियो खेलाउने भन्ने बित्तिकै यो ग्ल्यामर नै दिनुपर्छ भन्ने त्यो कन्सेप्ट नै बसेर हो कि, अथवा तपाईँलाई त्यस्तोमा बढी सुहाउने पो भएर हो कि?
त्यो चाहिँ अलिक कन्फ्युज छ मेरो, त्यो एक्सप्रेसनमा त्यस्तो आउँछ अरे होइन, त्यो फिगर त्यस्तै पनि छ भन्नुहुन्छ, तर मलाई त लाग्दैन।
आफूलाई परिचय दिँदाखेरि कसैले सुन्दरी मोडल भनिदियोस् भन्ने चाहना हुन्छ कि ग्ल्यामर मोडल भनिदियोस् भन्ने चाहना हुन्छ, अथवा सेक्सी मोडल भनिदियोस् भन्ने चाहना हुन्छ कि, कुन चाहिँ वर्ड युज गर्दै हुन्थ्यो जस्तो लाग्छ?
प्रायःले सेक्सी भन्नुहुन्छ होइन, सेक्सी भनेको त त्यो त धेरै राम्रो हो नि, तर बुझ्नेले अलि राम्रोसँग बुझ्नुहुन्न, त्यसलाई नेगेटिभमा लैजानुहुन्छ। सेक्सी भनेको धेरै नै राम्रो हो, सेक्सी भनेको ब्युटी हो होइन, ग्ल्यामर भनेको पनि त्यही नै हो, सुन्दरी भनेको त झनै त्यही हो।
अरू शब्दभन्दा पनि सेक्सी सुषमा अधिकारी भनिदियो भने अलि बढी खुसी हो कि क्या हो?
होइन, त्यस्तो चाहिँ होइन, राम्रो नायिका, अब राम्रो अभिनय गर्ने एउटा कलाकार भनिदियो भने म चाहिँ धेरै खुसी हुन्छु।
बाहिर जस्तो गाडी बाइक हिँड्नुहुन्छ पनि, बाहिरतिर हिँड्नु पऱ्यो भने बजार
गाडी बाहेक
अनौपचारिक तरिकाले बाहिर हिँड्दाखेरि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
हिँड्छु कहिलेकाहीँ।
त्यति बेला दर्शकले त पक्कै चिन्नुहुन्छ बाटो बाटोमा।
म प्राय धुलोको कारणले गर्दाखेरि चाहिँ मास्क लगाउँछु, त्यतिले चिन्नुहुन्न। मास्क खोलेपछि त चिन्नुहुन्छ। अस्ति बन्दीपुर जाँदाखेरि पनि फोटोसुट गर्दै थिएँ मैले यतिकै, अब त्यो बन्दीपुरको एउटा ब्युटी हुन्छ नि, त्यसलाई मैले क्याप्चर गर्दै थिएँ। त्यति बेला चाहिँ तपाईँ सुषमा अधिकारी होइन भनेर फोटो खिच्न आउनुभएको थियो। त्यति बेला चाहिँ खुसी लाग्छ है, यता पनि चिन्दो रहेछ भनेर चाहिँ।
फ्यानहरूले भन्ने कुरा त छँदैछ, जिस्काउने काम हुन्छ कि हुँदैन?
जिस्काउनु त जिस्किहाल्छ नि, नर्मल
नर्मल जस्तो नर्मल केटीहरूलाई त जिस्काउँछन्, अब केटाहरूले खास गरेर भनेपछि त तपाईँ त अब सेक्सी भएरै हिँड्नुहुन्छ प्रायः होइन,
सेक्सी भएर चाहिँ हिँड्दैन म यस्तो यस्तो कुल छु, कहाँ सेक्सी भनेर हिँडेको छु र।
आफू सेक्सी तर बाहिरको वातावरणलाई चाहिँ हट गराउने काम भइरहेको छ अरूको आँखालाई चाहिँ।
अब जसले जे रूपमा लिन्छ त्यही नै हुने हो होइन। म चाहिँ एकदमै कुल छु।
सानैदेखि यस्तै हुनुहुन्थ्यो?
सानैदेखि त यस्तो थिएन म, एकदमै नबोल्ने खालको, एकदम साई नेचरको, अब घरमा पाहुना आए पनि लजाएर कुनामा बस्ने खालको त्यस्तो खालको थिएँ होइन। अब फ्यामिली साथीभाइले अब हेर्दाखेरि पनि यो कसरी यो लाइनमा आयो भनेर छक्क पर्छन्।
अनि यो गेटअपको विषयमा घरबाट जस्तो तपाईँसँग त फेसबुकमा अरू पनि एड हुनुहुन्छ होला परिवारको, त्यति बेला के भन्नुहुन्छ?
सबै फ्यामिली हुनुहुन्छ,
अलि गेटअप अलि है कन्ट्रोल है कन्ट्रोल भन्ने कुरा त हुँदैन?
त्यस्तो केही हुँदैन। अब अझै पनि बच्चा जस्तो मान्नुहुन्छ फ्यामिलीले चाहिँ, त्यही भएर त्यस्तो केही रोकटोक केही पनि
पहिला अलि नर्मल थिए पनि भनिहाल्नुभयो, बानी बेहोरा पनि धेरै नबोल्ने खालको थियो, कहिलेबाट चेन्ज हुनुभयो, कहिलेबाट चाहिँ यो छलाङ मार्नुभयो भनौँ न,
एकदमै लजाउने। म यही फिल्डमा आइसकेपछि चाहिँ अनि धेरै कुराहरू जाने बुझेँ होइन, त्यसपछि चाहिँ यस्तो भयो म।
यहाँ यस्तै गर्नु पर्दो रहेछ भन्ने बुझेर हो, यहाँको चलन यस्तै रहेछ
होइन, अब त्यो त बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् भन्न, तर म त्यति बोल्न चाहिँ बोल्दैन म।
भने जस्तै देखाउनेको चाहिँ देखाउने कुरा पनि जस्तो अङ्ग प्रदर्शनका कुरा छन् नि त, नर्मल भयो भने नबिक्ने, देखायो भने चाहिँ बिक्छ भनेर हो?
होइन होइन, त्यो त त्यस्तो होइन, त्यो स्टोरीको त्यो थिम हुन्छ होइन, त्यो अनुसार नै गर्ने हो हामीले। देखाएर मात्रै चल्ने, नदेखाएर नचल्ने होइन। देखाएरै चल्ने भएपछि त म त्यस्तो देखाउन चाहिँ रेडी छैन होइन। अब यतिको त के देखेको छ र?
नर्मल छैन, केही देखिएको छैन। आगामी दिन कसरी अगाडि कस्तो खालको मुभीहरूमा हामी बेसी देख्न पाउनेछौँ? अलि भल्गर टाइपको मुभीमा देख्न पाउँछौँ अथवा नर्मल टाइपको मुभीमा?
भल्गर भन्नाले कस्तो कस्तो चिजलाई भल्गर ग्ल्यामर भन्नाले त्यस्तो होइन।
ग्ल्यामर
अब चाहिँ छिटै नै गर्दैछु म, त्यसको लागि युरोप जाँदैछु होइन, अब 10-15 दिनमै जाँदैछु। त्यो कुरा चाहिँ अब पछि नै भन्छु, मुभीको नेमहरू त्यो सबै कुराहरू।
जस तपाईँको प्रस्तुति यही जस्तो अहिले हुनुहुन्छ त्यस्तै त्यस्तै खालको हुनेछ मुभी।
त्यस्तो चाहिँ अलि छैन, अलि गाउँको केटी टाइपकै छ अनि सहरमा गएको अब बाहिरतिर गएको त्यस्तो खालको छ। मैले भनिदिइहालेँ स्टोरी पनि।
अहिले त नचाहँदा नचाहँदा पोल खुलिहाल्यो। जस्तो यो मुभी कुनै प्रड्युसरहरूको चाहना पनि हुन्छ, अलिकति हिरोइनहरूलाई जति नङ्गायो उति राम्रो हुन्छ, उति राम्रो देखिन्छ र अहिले त अब युट्युबमा भ्युज पनि त्यस्तै त्यस्तै बढी जान्छ भन्नाले पनि अहिले मुभीहरू पनि त्यस्तै त्यस्तै खालका बनिरहेका छन्। त्यस्तो खालको मुभीको प्रस्ताव आउने बित्तिकै ओके गर्नुहुन्छ कि या त स्टोरी हेर्नुहुन्छ कि कुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ त्यो ओके गर्ने बेला मुभी?
म स्टोरी हेर्छु, स्टोरी सुन्छु पहिला सुरु, अब गर्न सक्ने भएपछि गर्छु, होइन भने चाहिँ गर्दिनँ। त्यही भएर अहिले धेरै नै मैले मुभीहरू अब नगरेको अवस्था छ नि त।
धेरै नायिकाहरूले के भन्नुहुन्छ भने कथाले मागे अनुसार म दिन तयार छु भन्नुहुन्छ होइन, तपाईँको के छ त्यसमा राय?
म चाहिँ कथाले मागे अनुसार दिन सक्दिनँ।
सक्नु कुनै पनि प्रड्युसरले जस्तो एकदमै हट खालको छ, अङ्ग प्रदर्शन धेरै नै गर्नुपर्छ है, यसमा खत्रै खालको चाहिँ सिन दिनुपर्छ भन्यो भने त्यति बेला तयार हुनुहुन्छ या हुनुहुन्न? कथा राम्रो छ भने पनि
कथा राम्रो छ भनेपछि चाहिँ गर्छु होला।
कतिसम्म खुल्न सक्नुहुन्छ तपाईँ?
अब खोलेर देखाइदियो।
कथा राम्रो छ भने भए नदेखाउनुहोस्। र अब हामी यो म्युजिक भिडियोको पनि कुराकानी गरिहालौँ। पछ्यौरी उडायो, तर पछ्यौरी देख्न पाइएन है, छ सल टाइपको लगाउनु भएको छ, तर अब नर्मलमा त पछ्यौरी खासै
पछाडि छ नि भिडियोमा हेर्नु भएन, त्यसमा पनि यसरी लगाएको छु नि त। पछ्यौरी चाहिँ नायकले ओढ्नु भएको छ त्यसमा
गीत मान्छे अनुसार अलि अपोजिट भएछ है। पछ्यौरी कहिले नओढ्ने मान्छेलाई पछ्यौरी।
पछ्यौरी ओढ्छु नि म, जस्तो मन्दिरमा जाँदाखेरि ओढ्छु, पूजाआजामा जाँदाखेरि ओढ्छु, अनि तिहार दसैँ तिहारमा पनि म कुर्ता सुरुवाल लगाउने गर्छु।
तपाईँको जोडी हुनुहुन्छ यसमा, स्क्रिनमा देखिनु भएको छ, ह्यान्डसम नायक हुनुहुन्छ सुशान्त कार्की, उहाँ पनि सँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि म बोलाउन चाहन्छु।
म यता बसौँ।
ओके ओके, दोस्रोचोटि स्वागत छ।
ओके, धेरै धेरै धन्यवाद र बिन्दास टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
हट नायिकाको छेउमा बस्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
अब
म हट नायिका हो,
उहाँ चाहिँ अटोमेटिकली कस्तो हुन्छ भने गर्मीमा चिसो नायिका भनिदिन्छु अनि चिसो मौसममा चाहिँ हट देखिनुहुन्छ। मैले उहाँसँग एउटा भिडियो चिसो मौसममा गरेको थिएँ, मलाई त्यो एक सर्ट दिँदा पनि पसिना आएको थियो। फेरि यसपालि अब गर्मी महिनामा काम गरेँ, पसिनाको अनुभवै गर्न पाइनँ। त्यो मौसम अनुसारको उहाँको हट र ऊ चाहिँ चेन्ज भइरहेको छ।
भिडियोमा हामीले देखिहाल्यौँ अहिले अगाडिपट्टि, अब धेरै दर्शकले युट्युबमा अब हेरी पनि सक्नुहुन्छ होला यो भिडियो आउने बेलासम्म। ग्ल्यामर खालका पोजहरू पनि हामीले देख्न पायौँ, डान्सिङ गीत पनि थियो। कन्ट्रोल कतिको गर्नु पर्यो आफूले आफूलाई?
डेफिनेटली यो गीत चाहिँ कस्तो हो भने मैले फर्स्ट टाइम होला एउटा यो गीतको रेकर्डिङदेखि नै म्युजिकमा बसेर एउटा भिडियो, किनकि हामी केही काम गर्छौँ भने हर कलाकारले केही न केही फरक गरौँ भन्ने प्रयास गरिरहेको हुन्छौँ। अनि यो भिडियोमा पनि हामीले जब मलाई गीतको वान लाइन सुनाइयो, रफ गीत सुनाइयो, त्यस पछाडि मलाई यो यो खालको म्युजिकहरू चाहिँ काट्नुहोस् अनि यो गीतलाई यस्तो खालको बनाऊ भनेर म गीतदेखि नै बसेँ होइन। जब गीत बस्यो गरेपछि हामी लास्टसम्म आउँदा आर्टिस्टसम्म फाइनलसम्म पनि म बसेँ भनेपछि यो गीतमा चाहिँ म अलिकति अटोमेटिकली हो सुषमाजीसँग काम गर्ने इच्छा मैले आफूले जाहेर गरेको हुँ।
तपाईँले छान्नुभयो मोडल
छानेको भन्दिनँ, म इच्छा जाहेर गरेँ होइन, इच्छा जाहेर मैले व्यक्त गरेँ होइन। डेफिनेटली म किनभने मैले उहाँसँग एउटा टप्पा गीत गर्ने मौका पाएको थिएँ। बहुत राम्रो
नजिक किन हुनुहुन्छ खास तपाईँहरू दुईजना नजिक किन?
छैनौँ जम्मा जम्मी
केमिस्ट्री मिलेको होला। दुईटा भिडियो मात्रै गऱ्यौँ है हामीले।
अनि तपाईँले पनि जस्तो उहाँलाई चुज गर्नुभयो नि त, केही न केही रिलेसन भएपछि त हो नि त।
रियली होइन, चुज नै भन्दिनँ मैले, चुज भन्दिनँ मैले, यसलाई कसरी बुझ्दा राम्रो हुन्छ भने सजेस्ट मैले गरेको, सजेस्ट चाहिँ गरेको, किनभने यो गीतमा कुनै पनि नायिका नै चाहिएको थियो होइन।
सेलेक्सनको कुरा
मसँग काम गर्दाखेरि कुनै नायिका नै होस् भन्ने मैले पनि इच्छा व्यक्त गरेको थिएँ र प्रड्युसरहरूले पनि सुशान्त कार्कीले लिइसकेपछि एज अ मार्केटमा राम्रो छाप बसेकै एउटा मोडल अथवा नायिका नै होस् भन्ने चाहना हुँदाखेरि धेरै नायिकाहरूको नाम आयो, नाम नलिउँ, दिग्गज दिग्गज नायिकाहरूको नाम आइसक्यो। कहिले उहाँको टाइम नमिल्ने, कहिले के नमिल्ने भइसकेपछि मैले सुषमाजीको नाम लिएँ। उहाँसँग मैले एउटा काम गरेको छु। एउटा कुरा कस्तो हुन्छ भने काम गर्दाखेरि जोडी मिल्नु पछिको कुरा, जोडी मिल्नुभन्दा अगाडि काम गर्दाखेरि पनि एउटा त्यो व्यक्तिको बिहेभ पनि हेरिन्छ क्या। उहाँसँग म फर्स्ट टाइम काम गर्दाखेरि मैले चाहिँ उहाँको बिहेभ राम्रो पाएँ डेफिनेटली। त्यो पछाडि चाहिँ मैले उहाँहरूलाई सजेस्ट गरेँ, उहाँहरूलाई पनि सुषमाजी मन पर्नुभयो। नत्र भए एउटा यो 10-15 जनाको टिमको गीतमा सुशान्त कार्कीले एउटा सिफारिस गर्नु साथै उहाँ नायिका हुनुहुन्न थियो, तर संयोग चाहिँ कस्तो भयो भने मैले सिफारिस लास्टमा आएर गरेँ, उहाँको पनि टाइम मिल्थ्यो, त्यसरी एउटा संयोग मिलेको हो।
दुईजनाको केमिस्ट्री मिल्यो भन्ने कुरा भयो, मिले हो साँच्चीकै?
अरूले धेरैले भन्नुभएको छ है केमिस्ट्री मिल्यो भनेर, किनकि योभन्दा अगाडि हामीले एउटा भिडियो गरेको छौँ, त्यो धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यसमा पनि तपाईँले पनि मन पराउनु भएको छ है।
मैले मन पराएछ।
हो,
अनि आज यहाँ जति अब सङ्गीत क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्थ्यो आजको उपस्थितिमा, उहाँले पर्सनल्ली र अब स्टेजबाट पनि भन्नुभयो अब हामी दुईजनाको केमिस्ट्री र भिडियोको पनि तारिफ गर्नुभयो। त्यसको अर्थ के भने जस मलाई लाग्छ सुषमाजीसँग अबका दिनहरूमा काम बढ्न सक्छ, किनभने हरेक व्यक्तिको कोही न कोही डेफिनेटली बढ्ला।
अब यो भिडियो आइसकेपछि त अझ बढ्न सक्छ। जस्तो सुशान्त कार्की आफैमा टक्क हाइट साइट भएको, ज्यान भएको हिरो, ह्यान्डसम हिरो मध्ये उहाँ पर्नुहुन्छ होइन, कस्तो महसुस भयो त्यति बेला कामको दौडानमा चाहिँ उहाँसँग काम गर्दा?
कस्तो भनेपछि अब उहाँ त ह्यान्डसम त हुनुहुन्छ नै मुभी, अनि काम गर्दाखेरि एकदमै सजिलो, अब बोलीचाली पनि अब हुन्छ नि, अब यसो यसो गर्ने भनेर अब एकदमै इजी भयो क्या मलाई उहाँसँग काम गर्नको लागि। त्यही भएर
हामी चाहिँ टेक लिने बेलामा पनि हामी यदि डाइरेक्टरहरू बिजी हुनुहुन्छ, क्यामेराम्यान बिजी हुनुहुन्छ भने सुषमाजी म चाहिँ प्र्याक्टिस गरौँ न, म्युजिक बजाइदिनुहोस्, हामी प्र्याक्टिस गर्छौँ, ताकि त्यो चिज भोलि देखिने चिज हो, त्यहाँ हामी देखिन्छौँ। भनेपछि हामीले सानो मिस्टेक गऱ्यौँ भने भोलि भिडियोलाई नै ह्याम्पर पर्ने हुन्छ। त्यो कारणले मैले सुषमाजीलाई नि हुन त अब हामी एकदम त्यो नगरकोटको डाँडामा होइन एकदम चिसो मौसममा हामीले सुट गऱ्यौँ, बेलुका राति हामी 12-1 बजीतिर मात्रै सुट सकेको थियो। त्यो मौसममा एकदमै जाडो थियो, तर उहाँले चाहिँ आँट गरेर ग्ल्यामरस ड्रेस लगाउनु भन्छ, मैले पनि त्यस्तै खालको ड्रेस उहाँको त एकदम होइन, त्यो त्यसको चाहिँ म तारिफ
अहिले पनि आँट गरिरहनु।
गर्मी भइरहेछ।
गर्छु, त्यो चाहिँ म तारिफै गर्छु। अनि त्यस्तो बेलामा पनि हामीले चाहिँ कस्तो भने अल्छी नगरिकन अब सबै अब बरु कोरस डान्सरहरू साइडमा लागेर चिसोबाट बस्न खोज्नुहुन्थ्यो, तर हामी दुईजना चाहिँ म्युजिक बजाएर भए पनि प्र्याक्टिस गरौँ भनेर हामी प्र्याक्टिस गर्थ्यौँ। फलस्वरूप आज भिडियो हेर्दाखेरि लाग्छ जस यी दुईजनाले मेहनत गरेका छन्, सम्पूर्ण टिमले मेहनत गरेका छन्।
भिडियो हेऱ्यौँ हामीले होइन, भिडियो हेरेपछि इन्डिङमा तपाईँहरू एकदम क्लोज पनि हुनुभएको छ होइन, त्यहाँ एउटा राम्रो सिन पनि देखिएको छ। त्यस पछाडि तपाईँहरू भर्याङ हुँदै माथितिर कोठातिर लाग्नुहुन्छ, कतातिर लाग्नुहुन्छ, त्योभन्दा कथा किन अगाडि बढेन खास?
होइन, यसको गीतमा लास्टमा ओडिङमा के भनेको छ भने कि त माया मार कि त मलाई लैजाऊ भन्ने ओडिङ छ। भनेपछि म माया मार्न नसक्ने, अनि मैले डाइरेक्टरलाई फकाएँ, मलाई उसलाई म छोड्न सक्दिनँ, उसलाई चाहिँ लाने सिक्वेन्स बनाइदिनुहोस् भने मैले उहाँले लानलाई अनुमति
घर बाहिर लान सकिन्थ्यो होला नि खास, उता भित्र भर्याङतिर किन लाग्नु?
त्यो पनि माथिको घरमै हो।
बाटोबाट बाहिर निस्किने ठाउँ हो होइन, हामी बाटोबाट बाहिर निस्क्यौँ, हामी त्यो घरभन्दा बाहिर निस्केको खास।
तपाईँको चाहिँ यो सुषमा भन्ने नामसँग अलि बढी निकट हुनुभयो तपाईँ, अगाडिपट्टि सुषमा कार्की, अहिले सुषमा अधिकारी, छुट्दै नछुट्ने खास।
संयोग भनौँ, मेरो स्टार्टिङको फिल्ममा सुषमाजीसँग काम गरेँ, अहिले पछिल्लो समयको म्युजिक भिडियोमा सुषमाजीसँग मेरो दुईवटा काम हुँदैछ। दुइटै सुषमासँग मेरो दुईवटा काम भयो, सुषमाजीसँग दुईवटा फिल्मसँगै काम भयो, अनि सुषमा अधिकारीसँग दुईवटा म्युजिक भिडियो भयो। यो संयोग हो।
तपाईँलाई त्यो खै दर्शकले त्यस्तै चाहेर पनि हुनसक्छ अथवा प्रोड्युसरले पनि त्यस्तै त्यस्तै अलिकति अलिक ग्ल्यामर कहीँ कतै कतै न कतै यो भिडियोमा पनि हामीले थोरै भए पनि जस नजिक भएको चाहिँ हामीले यो भिडियोलाई त्यस्तो नगराउनु पनि त सकिन्थ्यो होइन, तर सुशान्त कार्की हुने बित्तिकै, सुषमा अधिकारी हुने बित्तिकै त्यही सोच डिरेक्टरलाई पनि आयो होला सायद, किन?
होइन नै, होइन होइन, त्यस्तो होइन। कस्तो चाहिँ होइन भने अब त्यस्तो लाग्दैन, एउटा गीतभित्र त्यस्तो धेरै ग्ल्यामर चाहिँ छैन, यसलाई नर्मली नै रूपमा लिनुहुन्छ आजको दर्शकहरू एकदम सक्थ्यो होला।
तर योभन्दा पनि अझै नर्मल हुन सक्थ्यो।
अब उहाँ यस्तो हो क्या, अघि पनि सुषमाजीले भन्नुभयो कुनै चिज देखिँदा नै, स्पष्ट देखिँदा नै त्यो ग्ल्यामर्स देखिन्छ क्या। सुषमाजीमा आफैमा त्यो एउटा कला छ। डेफिनेटली सुषमाजीलाई साधारण आँखाले हेरे पनि ग्ल्यामर्स नै देख्छ र क्यामेराको आँखाबाट हेर्दा पनि ग्ल्यामर्सै देखिन्छ, उहाँको त्यो एउटा क्षमता हो।
अझ तपाईँले बढी देख्नुभयो होला धेरै काम।
यो गीतमा चाहिँ सुशान्त कार्कीलाई भन्दा नि उहाँको क्रेडिट जान्छ, उहाँको लागि चाहिँ अझ राम्रोसँग प्रस्तुत गरिएको हो, त्यसमा म सहभागी भएकोले म पनि त्यसमा समाहित पात्र चाहिँ हुँ।
नडाटिकन सुषमाजीले भनिदिनुहोस् त, त्यो एन्डिङमा त्यो हेर्दा हेर्दै त्यो अब नसिद्धियोस् भन्ने चाहना हुँदा हुँदै भिडियो सिद्धिया छैन, त्यसपछि के हुन्छ खास सिन?
गीतै सिद्धिएपछि त्यसपछि त प्याकअप
त्यसको गुड, त्यसमा चाहिँ भिडियो सकिन्छ, हामी आफ्नो घर लाग्छौँ। दुःखद घटना यो।
के हुन्छ है, गीतै सिद्धेपछि त
त्यसपछि के भन्छ लास्ट सिन, गीतको लास्ट सिक्वेन्स पनि त्यही थियो र लास्ट हामीले खिचेको पनि लास्ट सिन नै त्यो थियो। हामीले ट्याक्क त्यो गीत सकेपछि प्याकअपको घोषणा भयो, हामी खुसी भयौँ, ताली बजायौँ, आफ्नो गाडी चढ्यौँ, कुदिहाल्यौँ। त्यस पछाडिको लगत्तै त्यो भिडियो पछाडिको आजको भेट हो उहाँकोसँग मेरो।
जस्तो उहाँसँग तपाईँले सँगसँगै म्युजिक भिडियो गर्दै गर्दाखेरिमा जस्तो त्यहाँ सिनकै कुराहरू अलिक बेसी हामीले गरिरहेका छौँ होइन, उहाँसँग नजिक हुनुपर्छ, अब के सिन त आएन यसमा, कहिलेकाहीँ आउनु पनि सक्छ, त्यस्तो हुन्छ यो मोडलहरूको कहिलेकाहीँ त्यो भावनामा बगेर कन्ट्रोलै नहुने त्यस्तो हुन्छ।
त्यस्तो केही पनि हुँदैन, किनकि हामीलाई थाहा हुन्छ नि त हामीले यो एक्टिङ गरिरहेछौँ भन्ने कुरा। त्यो चाहिँ कहिले पनि हुँदैन, मबाट हुँदैन।
डेफिनेटली के हुन्छ भने होइन, म मात्र होइन कसैबाट पनि हुँदैन। किन हुँदैन भने त्यहाँ हामी यति सेन्सियर भएको हुन्छौँ कि हामीले त्यो टेक ओके मात्रै गर्नुहुन्छ। यो कुरा एउटा पत्रकार तपाईँले मात्रै होइन कि आम दर्शकहरूले पनि सोध्ने कुरा हो। तपाईँहरूलाई त्यो हिरो हिरोइन अलिकति नजिक हुँदा तपाईँलाई त्यस्तो फिलिङ्स हुँदैन हो। आम दर्शकहरूले हेर्दाखेरि हामीलाई त्यहाँ त्यस्तो देख्नुहुन्छ। तर हामी यति सेन्सियर भएका हुन्छौँ कि आम कलाकार हामी मात्रै होइन कि जोसुकै पनि कलाकार हलिउड बलिउड जहाँसुकै होस्, हामी त्यो सिक्वेन्समा चाहिँ हामी त्यति डुबेका हुन्छौँ कि हामीले त्यो सिनलाई मात्रै कसरी ओके गर्ने भन्ने हुन्छ। हाम्रो वरिपरि दर्शक हुन्छन्, हाम्रो वरिपरि क्यामेराम्यान हुन्छ, डाइरेक्टर हुन्छ, हामी त्यो भावनामा कुनै पनि कलाकारहरू बग्दैन। त्यो डेफिनेटली हो। हामीलाई त्यति मात्रै चाँडो हतार चाहिँ के हुन्छ भने यो सिनलाई कसरी ओके गर्ने भन्ने मात्रै त्यस्तो हुन्छ।
उहाँले अघि उमेर मेरो 15-16 वर्ष मात्रै भयो भन्नुभयो, यो विषयमा केही छ?
होइन हो, नितान्त हो। मैले उहाँलाई पहिलादेखि चिन्दाखेरि उहाँको उमेर अहिलेको 15-16 वर्ष नै हो, तर आइसीमा हो। किनभने यो नेपालीहरूमा अहिले हिन्दी फिल्मको प्रभाव अलिक बढी परेको कारणले गर्दाखेरि म अघि पनि सुनिरहेको थिएँ उहाँको, मलाई त्यही बेला भन्नु मन लागेको थियो, हो उहाँ ठ्याक्कै 15-16 नै हो, तर आइसीमा कन्भर्ट गर्दाखेरि
सुषमाजीको बजारमा अलिअलि चर्चा छ, रिलेसनमा हुनुहुन्छ अरे हो? बोयफ्रेन्ड हुनुहुन्छ, त्यस्तो खालको हल्ला छ नि, किन हावा नचलिकन त पात हल्लिँदैन खास।
छैन। अब यो इन्डस्ट्रीमा अब हावा चल्नै पर्दैन, पात हल्लिँदैन होइन त सुशान्त।
अनि यति राम्री मान्छेको नहुने भन्ने त पक्कै छैन होला।
हामी
अब राम्री मान्छेले राम्रो खोज्दा खोज्दै अब जुनी जाने जस्तो छ।
एउटा एउटा यो कुरामा अलिकति मैले थप्न चाहन्छु कि प्रब्लम चाहिँ कहाँ हुन्छ भने नि, जब जे चिज राम्रो हुन्छ नि त्यो चिजलाई पाउने आशा सबैले गर्छन्, तर व्यक्त चाहिँ कसैले गर्दैनन् क्या। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँले बुझ्नुभयो, उहाँ राम्रै हुनुहुन्छ।
तपाईँले पनि व्यक्त गर्न सक्नुभयो होइन? त्यसो भए
म त व्यक्त गर्नै पर्दैन, मैले दुईवटा भिडियो उहाँलाई मेरो गर्लफ्रेन्ड हो, मलाई त्यसैमा सीमित छु, मलाई त्यतिमै आत्मसन्तुष्टि छ कि उहाँ मेरो रियल लाइफको मात्रै ऊ होस्, रियल लाइफमा नहोस्।
रियलमा पनि रियलमा पनि गरौँ गरौँ जस्तो हुँदैन।
यति राम्रोलाई त्यस्तो भावना आउला, तर हामी बिचमा चाहिँ सुरुवातीदेखि नै के भइदियो भने एउटा फ्रेन्डसिपमा हामी बढी बाँध्यौँ होइन। र डेफिनेटली म आत्मसाथी चाहिँ राखेर भन्छु, आजसम्म मैले जति मिडियामा काम गरेँ, जति सिनियर आर्टिस्टदेखि लिएर आफूभन्दा जुनियर आर्टिस्टदेखि लिएर आफ्नो समकालीन साथीहरूसँग काम गर्दाखेरि आजसम्म सुशान्त कार्कीले कुनै पनि आर्टिस्टसँग नाम जोडेको छैन र आज नै उ गरिदिन्छु र यो जोडिँदैन पनि, नो जोडिँदैन होइन।
अब जोडाउला नि त।
मैले भने नि उहाँहरूलाई म साँच्ची नै भन्नुपर्दाखेरि म आत्मसम्मान आत्मादेखि नै सम्मान गर्छु, उहाँहरूलाई रेस्पेक्ट गर्छु। फलस्वरूप म जुनसुकै आर्टिस्टसँग काम गर्दा पनि म एउटा फ्यामिलियर भएर काम गर्छु, नत्र भए एउटा भिडियोमा काम गर्नु साथै हामी यति क्लोज देखिँदैन थियौँ। आज धेरैले साथीहरूले कुरा नै गर्नुभयो होइन, तपाईँहरूको जोडी मात्रै होइन कि तपाईँहरू यहाँ बस्दाखेरि अब जस्तो कस्तो भने सुषमाजी त्यहाँ एक्लै बस्नुहुन्छ भने मेरो कर्तव्य पनि हो कि म एक्लै बसेँ भने उहाँलाई एक्लै बस्दा बोर हुन्छ, किनकि उहाँलाई साथ दिने साथी पनि हुँदैन। त्यो कारणले म धेरै समय उहाँसँगै बसेँ होला, तर पनि धेरैजनाहरूले कुरा पनि गर्नुभयो केही हो होइन, तर हामी नितान्त एकदम साथी हौँ, भोलिको दिनमा पनि साथी रहन्छौँ, भविष्यमा पनि साथी रहन्छ।
र रहिरहनु।
र
सुषमाजी अब उहाँसँग त गरिसक्नु भएको छ स्क्रिन सेयर होइन, अब कोसँग गर्ने चाहना छ? कोसँग खेल्न पाए हुन्थ्यो सँगसँगै
अहिले चलेको कि अब मलाई त्यस्तो योसँग गर्नु मन छ भन्ने चाहिँ छैन होइन।
अहिले भइरहेको
एउटा म आर्टिस्ट हो होइन,
जोसँग पनि गर्नुपर्ने हुन्छ,
जोसँग पनि गर्नुपर्ने हुन्छ म सबैसँग गर्न तयार छु।
तर कहिलेकाहीँ हुन्छ नि त्यो भित्री चाहना, यसो म्युजिक भिडियोहरू हेर्दै गर्दाखेरि पनि योसँग चाहिँ सँगै देख्न पाए हुन्थ्यो भन्ने।
मलाई सानोमा चाहिँ अब राजेश हमाल धेरै नै मनपर्ने है।
अब त उहाँ बुढो भइसक्यो,
उहाँ बुढो त हुनुभएको छैन अहिले, उहाँ पनि भर्खर 20 पुगेर 21।
22मा लाग्नु होला, उहाँको यस्तै 16-17 कहिले उहाँको मैले 20-22 वर्ष, उहाँको 16-17 कहिले बढ्दैन, उहाँको 20-22 कहिले बढ्दैन, एउटै हो।
म चाहिँ 17 वर्ष है
जस राजेश हमालसँग चाहिँ देखिने चाहना थियो तपाईँको, तर त्यो पुरा हुन
पुरा हुन सकेन, तर हामी अब एउटा प्रोग्रामहरूमा दुई चारचोटि भेट चाहिँ भएको छ, उहाँसँग एउटा भेट गरेँ, एउटा समय जोडेको छ।
तपाईँ अलि बेसी यो लाइभ प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ होइन, कन्सर्टहरू
लाइभ प्रोग्राममा त म हिँड्दैन, बाहिरतिर जाने गरेको छु।
किन खास यता यो यतापट्टि व्यस्तता अलिक कम भएर हो या त यो दुइटै कुरालाई मिलाएर जानुपर्छ भनेर?
होइन होइन, यता त काम त गरि नै रहेको छु। अब बाहिरको जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले डिमान्ड गर्नुहुन्छ, त्यसैले अब उहाँको दर्शकहरूलाई पनि त हेर्ने मन हुन्छ नि त होइन, त्यही देखाउनको लागि।
र यसैमा मैले एउटा कुरा जोडिहालेँ, एउटा कलाकारले स्टेज पर्फर्मेन्स पाउनु भनेको चाहिँ उसको डिमान्ड कति छ भने पनि मापदण्ड हो।
तपाईँ पनि हिँड्नुहुन्छ,
अनि डेफिनेटली होइन, मैले भन्न खोजेको नि त्यो कलाकारको डिमान्ड हो है। जस्तो उहाँ विदेशमा जानुहुन्छ, सुषमा अधिकारीलाई नचिन्ने हो भने विदेशमा डाक्दैनन् होइन, उहाँलाई नेपालका पनि स्टेज प्रोग्रामहरूमा उहाँलाई यदि चिन्दैन भने डाक्दैनन्। मैले भन्न खोजेको के हो भने एउटा कलाकारको मापदण्ड हो स्टेजमा बोलाउने चाहिँ, उहाँहरूको दर्शक फ्यानहरूले डाक्ने हो। जस्तो होइन, म पनि डेफिनेटली हिँडेको छु, भर्खरै यसपालि जापान गराएँ भने भर्खरै म नेपालको लगभग लगभग 30-40वटा जिल्लामा पुगिसकेको छु। मलाई सबैभन्दा बढी चाहिँ लाइभ प्रोग्राममा किन मजा लाग्छ भने एउटा आम फिल्मको रेस्पोन्स हामीले धेरै पछि मात्रै पाउँछौँ होइन, तर हामी रङ्गमञ्चमा भनौँ अथवा कुनै स्टेज प्रोग्राममा पाउँदा चाहिँ हामी दर्शकहरूको तत्काल नै रेस्पोन्स पाइदिन्छौँ क्या।
त्यो चाहिँ लाइभै देखेरै पाइन्छ।
अनि बाहिर निस्किने साथै उहाँहरू हामीसँग झुमिनुहुन्छ, तपाईँहरूको डान्स मन पऱ्यो, पर्फर्मेन्स मन पऱ्यो भने चाहिँ हामीले त्यसको रिजल्ट चाहिँ कुर्न पर्दैन कि। अब एउटा फिल्म गऱ्यो भने एक वर्ष रिलिज हुन लाग्छ, अनि त्यसको रेस्पोन्स पाउनलाई अब सधैँभरि हलमा पनि गइँदैन, भनेपछि रेस्पोन्स पाउन ढिला हुन्छ। तर यसमा चाहिँ तत्काल नै हामीले रेस्पोन्स पाउँछौँ।
त्यसो सुषमाजी, सुशान्त उहाँ आफै बिन्दास जस्तो ग्ल्यामर मुभीको नायक पनि हो होइन, उहाँसँगै त्यस्तै खालको मुभी खेल्ने चाहना लागेन?
त्यो भन्यो भने त झन् कुन रूपमा लिने हो तपाईँहरूले?
है
मुभी खेल्ने कुरा
होइन, उहाँसँग मुभी गर्ने कुरा चाहिँ एकदमै मलाई पनि रहर छ होइन। अब भिडियोमा त गरिहाल्यो होइन, अब मुभी उहाँसँग बिन्दास टाइप त्यही मुभी नै त, त्यस्तै खालको मुभी त म भन्दिनँ।
अझ बिन्दास टाइपकै फेरि गर्ने मन छ। तर त्यो मुभीमा उहाँको अझ जम्थ्यो होला है, लाग्दैन यसो?
नभनौँ नभनौँ होइन, अब परिचय ढिला भयो एक त होइन। मैले भनिहालेँ सुषमाजी आफैमा देखिँदाखेरि ग्ल्यामरस देख्नुहुन्छ, उहाँलाई नर्मली गुन्यु चोली लगाइदियो भने पनि उहाँ ग्ल्यामरस नै देख्नुहुन्छ। भनेपछि उहाँमा त्यो एउटा क्षमता छ, उहाँलाई सरस्वतीले त्यो एउटा शक्ति दिनुभएको छ, भनेपछि उहाँको एउटा त्यो क्षमता रूप दिनुभएको छ होइन।
शक्ति नै रूप दिनुभएको छ।
भनेपछि उहाँको त्यो ग्ल्यामरसनेस भनेको चाहिँ जहिले पनि देखिन्छ भने नि, उहाँलाई एउटा टिपिकल गाउँको ड्रेसमा उतार्यो भने पनि उहाँमा काहीँ न काहीँ ग्ल्यामरस देखिन्छ। भनेपछि उहाँलाई अब नर्मली हामीले लभ स्टोरी फिल्म नै खेल्यौँ भने पनि दर्शकहरूले काहीँ न काहीँ ग्ल्यामरस देखि नै हाल्नुहुन्छ।
आफूलाई चाहिँ ऐनामा हेर्दाखेरि कतिको ग्ल्यामर देखिए जस्तो लाग्छ?
राम्रै लाग्छ मलाई,
राम्रै मात्रै नै,
कहिले कहिले राम्रै लाग्छ, कहिले कहिले राम्रै लाग्दैन।
के कुरा राम्रो लाग्छ आफ्नो यसो शरीर बडी हेऱ्यो भने? मिररमा त अब लेडिजहरूले धेरै नै हेर्छन् अरे होइन,
मलाई चाहिँ आँखा मनपर्छ, प्रायःले त्यही भन्नुहुन्छ है आँखा राम्रो छ भनेर। सबैलाई, तपाईँलाई पनि आँखै मनपर्छ क्या तपाईँको?
हो र?
सबैलाई त्यस्तो लाग्छ है।
नराम्रो चाहिँ के छ ल आफ्नो यो चिज चाहिँ अलिक कमजोर भयो
नराम्रो त केही छैन, तर मलाई एउटा हाइट चाहिँ अलिक कम भयो होइन, त्यसमा पनि अब हल्का थोरै थोरै गुनासो छ भगवान्सँग।
हाइटमा मात्रै। हुन त नेपाली नायिकाहरू प्रायः सबै हाइट त्यति धेरै नभएको नै हुनुहुन्छ होइन।
अनि पछिल्लो समयमा हाइट भएको नायिकाहरूको पनि मार्केटमा उत्तिकै उस होइन, तर होइन सुषमाजीको हाइटलाई चाहिँ उहाँको रूपले कभर गरेको छ भन्छु म चाहिँ।
लेखा कार्की
उहाँको हाइट कम भए पनि उहाँको रूपले चाहिँ साँच्चीकै कभर गरेको छ।
सुषमाजीको जस रूपको चाहिँ उहाँ प्रशंसक हुनुहुँदो रहेछ।
होइन, डेफिनेटली होइन न, मैले भन्न खोजेको नि, म कुनै चिज राम्रो छ भने तपाईँलाई म राम्रो भन्ने मान्छे हुँ है। मैले काम गरेको भने नि पछिल्लो समयमा काम गर्दाखेरि सुषमाजी एउटा राम्रो नायिका मात्रै होइन, राम्रो पर्फर्मेन्स गर्ने नायिका हो। उहाँको डान्स तपाईँले हेरिहाल्नुभयो र सबैभन्दा उहाँको टाइमिङ राम्रो छ। उहाँ जहिले पनि जे कुरामा पनि टाइममा हिँड्नुहुन्छ, उहाँको त्यो टाइम पङ्क्चुअल चाहिँ मलाई मनपर्छ होइन। मैले अब दुईवटा काम गर्दाखेरि पनि उहाँ सेटमा पुग्दा पनि मैले टाइममा पुगेको देखेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि एउटा कलाकारलाई एउटा कलाले मात्रै सम्पन्न भएर पनि हुँदैन, त्यसका पछि रहने उसले गर्ने व्यवहारहरूले पनि मार्केटमा प्रभाव पारिराखेको हुन्छ। तर ती कुराहरूमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ मैले देखेको
सुषमाजीको सबै कुराहरूबाट सुशान्त कार्की प्रभावित हुनुभएको छ भन्ने कुरा।
कलाकारिताको हिसाबले।
म पनि धेरै प्रभावित छु उहाँबाट, उहाँबाट डान्स सिक्नुपर्ने छ अझ मैले, यति राम्रो डान्स गर्नुहुन्छ, म चाहिँ सक्दिनँ।
त्यति पनि होइन, अब सिक्ने
उहाँको बडी पनि राम्रो छ नि,
बडी त राम्रो छँदैछ, तर बडीभन्दा पनि मैले चाहिँ डान्सको कुरा गर्दैछु, मैले बडी हेर्न पाएको छैन।
हेर्नु त बडी हेर्नै पाएको छैन भन्ने गुनासो आयो, गुनासो
यो बिन्दास टिभीमा साँच्चीकै बिन्दास गफ हुँदै गयो होइन, बिन्दास गफ हुँदै गयो।
बिन्दास नै कुरा गरिरहेको छु मैले चाहिँ।
उहाँको चाहना रहेछ भन्ने कुरा बुझ्यो। हेर्नुहोस् बडी हेर्ने, तर तपाईँले देखाउनु भएको रहेछ।
अब ठिकै छ, सबै चाहनाहरू पुरा नहुन पनि सक्छ होइन।
योभन्दा माथि
थोरै खोलेर देखाउन सक्नुहुन्छ? थोरै
हो, ओके, हाफ मात्रै है,
सलमान खान नै बनिदिने हो क्या?
सक्नुहुन्छ भने त पुरै
नै अहिलेलाई यति मात्रै।
प्लिज अलिकति देखाइदिनु पर्ला आम दर्शकलाई।
ओके, Thank you.
खतरै छ नि।
यो एउटा रमाइलो भन्दै
एकदम खतरा छ।
केटाहरू पनि केटीहरूको शरीर हेरेर आकर्षित हुन्छन्, केटीहरू केटाहरूको शरीर हेर्दाखेरि आकर्षित हुन्छन् कि हुँदैन? तपाईँलाई त्यो अट्र्याक्सन आहा क्या दामी भन्ने
ए अब बडी फिगर मेन्टेन गरेको केटाहरूले पनि एकदमै मनपर्छ।
सिक्स प्याकवालाहरू जस्तो उहाँ जस्तो
धेरै ठुलो ठुलो त्यस्तो त मन पर्दैन होइन, ठिक्कको जति चाहिने हो,
लाइक मेरो जस्तो भनिदिनु न, दिल खोलेर भन्नुहोस्, यतिको ज्यान उहाँलाई मनपर्छ
लाइक उहाँको जस्तो
लुकाउनु पर्ने कुरै छैन नि।
छैन, यतिको ज्यान उहाँलाई होइन।
छैन।
डेफिनेटली बडी मेन्टेन भनेको त्यो फिल्ममा देखाउनको लागि मात्रै होइन। म चाहिँ के भन्छु भने आम स्वस्थ रहनको लागि पनि मान्छेहरू फिट चाहिँ रहन जरुरी छ। फिट एन्ड फिटनेस चाहिँ हुनैपर्छ, किनभने हामीले दिनमा नर्मली पनि 2-3 किलोमिटर हिँड्ने गर्नुपर्छ, नत्र भए पनि आधी घन्टा भए पनि हिँड्नुपर्छ।
उहाँ पनि जिम गरिरहनु भएको छ अरे।
डेफिनेटली होइन, उहाँलाई मैले रियली भनेको मैले फर्स्ट टाइम होला कुनै कुनै पनि कलाकारलाई मैले सजेस्ट गरेको। उहाँसँग मैले फर्स्ट टाइम भिडियो गर्दाखेरि मैले उहाँलाई आत्मा साँच्चै राखेर भने मैले, सुषमाजी म तपाईँसँग पहिलोचोटि काम गर्दैछु भन्न हुन त हुँदैन त मलाई थाहा थिएन, तर तपाईँको वेटले गर्दाखेरि तपाईँको सुन्दरतालाई रोकिराखेको छ।
हो, उहाँले पनि मलाई सजेस्ट गर्नुभएको
उहाँको के कुरा मनपर्छ तपाईँलाई? के
मैले भने होइन, मलाई उहाँको डेफिनेटली सबै चिजहरू राम्रो लाग्छ।
शरीरको कुरा गरेँ है मैले।
यति हो, यति भन्छु, एउटै शब्दमा भन्दाखेरि म उहाँलाई राम्रै देख्छु, बस त्यति मात्रै हो। सबै चिज मलाई राम्रै लाग्छ होइन। उहाँले भने जस्तै उहाँले आँखा भन्नुभयो, मलाई चाहिँ कता कता उहाँको ओठ राम्रो लाग्छ।
ओठ राम्रो लाग्छ मलाई उहाँको।
फर्स्ट टाइम कसैले ओठ राम्रो भन्दैछ। Thank you so much.
होइन, यस्तो हो कि अब हरेक चिजलाई नि मान्छेको आफ्नो तरिकाले हेरिन्छ, दृष्टिकोण आफ्नो हुन्छ होइन। मलाई उहाँको सबैले आँखा मन पराउँछन्, म त्यही आँखा चाहिँ किन मन पराउनु त, म उहाँको ओठ मन पराउन सक्छु नि होइन। त्यो भएर
हामीले धेरै बिन्दास गफ नै गरिसकेका छौँ। अन्तिममा अब जाँदा जाँदै आम दर्शक श्रोतालाई केही भन्नुपर्ने छ भने दुवैजनाको तर्फबाट।
अब त नयाँ वर्ष पनि आउँदैछ, भोलि पर्सि हो क्यारे है।
आइसक्यो आइसक्यो आइसक्यो।
नयाँ वर्षको, नेपाली नयाँ वर्षको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई, साथीभाइहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
राइट, धन्न यता आएन त्यो।
फ्लाइङ किस पनि गयो।
ओके, त्यही हो। बिन्दास टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नयाँ वर्ष 2074 को शुभकामना र यही वर्षलाई को उपलक्ष्यमा हामीले नयाँ वर्षकै उपलक्ष्यमा यो गीत रिलिज गर्दैछौँ, जहाँ सुषमाजी र मैले काम गरेका छौँ। अब तपाईँहरूको पनि माया र साथको हामी अपेक्षा राख्छौँ होइन। राम्रो चिज तपाईँहरूले पनि मन पराउनुपर्छ। अब यसै वर्ष मेरो अर्को अलिकति एड पनि गरिदिइहालौँ, सम्भवतः साउन भदौमा मेरो चर्खा रिलिज हुँदैछ, जुनमा मैले अलिकति डेफिनेटली एक्सन मुभी अलिकति मेहनत पनि गरेको छु, गरेका छौँ होइन, अलिकति राम्रो बनेको छ।
हामीले अगाडि पनि कुरा गरिसकेका छौँ।
अब अहिलेलाई चाहिँ तत्काल यो गीत हेरिदिनुहोस्, राम्रो नराम्रो जे लाग्छ रेस्पोन्स गरिदिनुहोस्, अनि हामीहरूको यो केमिस्ट्री कस्तो लाग्छ त्यो पनि भनिदिनुहोस्। आगामी दिनमा हामीहरूलाई अझ अगाडि बढ्न सहज हुनेछ।
ओके, तपाईँहरूको केमिस्ट्री अझै जमोस्, हाम्रो शुभकामना पनि छ र सुषमाजीलाई सधैँ यस्तै सेक्सी अवतारमा देख्न पाइराखौँ, हाम्रो शुभकामना पनि छ है त।
तपाईँहरूलाई पनि धन्यवाद कि हामीलाई बिन्दास टिभीलाई।
Thank you so much Bindaas टिभीलाई बिन्दास कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि thank you so much Bindaas टिभीलाई।
अरे वाह, ओके, हस्, धन्यवाद, हस्।
आएको आइछ त। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।